यस सभा प्रेस कन्फरेन्समा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरू, म धेरै कुरा बोल्दिनँ, खालि अब धेरै कुरोहरू अन्य मित्रहरू वक्ताहरूबाट आएको हुनाले म खालि यो मुकुलुङमा जुन केबल कार बनाउने प्रयास भइरहेको छ त्यसलाई भ्रष्टाचारको दृष्टिकोणबाट म केही बुँदाहरू राख्नेछु। नेपालमा अहिले केबल कार निर्माण जुन मुकुलुङमा भइरहेको छ र अन्य विभिन्न क्षेत्रमा भइरहेको छ, त्यस्तो प्रकारको प्रक्रियालाई चाहिँ संसारमा क्रोनिक क्यापिटलिजम भनिन्छ। भनेको मतलब राज्यमा रहेका नेतृत्व र बिचौलिया दलाल पुँजीवादीहरू मिलेर चाहिँ सेटिङ गर्दै सबै मिलाएर खाने, जनताको वास्ता नगर्ने, देशमा समस्या ल्याउने त्यो हो। र नेपालमा पनि अहिले त्यही भइरहेको छ। नियमको नाममा नेपालमा जुन अहिले यो कानुन त्यो कानुन भन्छ नि, त्यो विधिको शासन होइन। विधिको शासनमा त्यो विधि लागू हुनको लागि हामी आफै वा हाम्रो प्रतिनिधिहरूले बनाएको नियमले मात्र हामी त्यो मान्नु हामीलाई बाध्य हुन्छ। तपाईँ र हाम्रो प्रतिनिधिहरूले नबनाएको नियम हामीलाई मान्ने बाध्य हुँदैन। त्यसलाई त्यो रुल बाई ल भनिन्छ। रुल अफ ल र रुल बाई लमा फरक हुन्छ। पञ्चायतमा पनि रुल नियम थियो, राणा शासनमा पनि रुल थियो, त्यो चाहिँ रुल बाई ल हो। रुल अफ ल भनेको चाहिँ जनता र उनीहरूको प्रतिनिधिहरूले सबै मिलिजुली बनाएको र सबैलाई सर्वस्वीकार्य नियमहरू, सबैलाई समान रूपले लागू हुने नियमहरू। तर नेपालमा चाहिँ एक थरीहरू मिलेर नियम बनाउँछन् अनि त्यो नियमलाई मिचेर चाहिँ उनीहरूले चाहिँ अहिले शासन गरिरहेको छ। जस्तो म तपाईँहरूलाई गुणागत रूपले भन्छु, पहिलो भ्रष्टाचार, विभिन्न भ्रष्टाचारको कारण होइन। पहिलो भ्रष्टाचार यो इन्भाइरोमेन्टल त्यो एसेसमेन्ट गर्दाखेरि 5 हेक्टरभन्दा कमको लागि मात्र बनाइएको छ, जबकि यो मुकुलुङमा अहिले केबल कार कम्पनीले 5 हेक्टरभन्दा बढी जग्गा उसले मिचेको छ, उसले 10-12 हेक्टर जग्गाहरू प्रयोग गरेको छ। भ्रष्टाचारको पहिलो उदाहरण। दोस्रो उदाहरण, मुक्कुमलुङ केबल कार कम्पनीलाई 2 वर्षसम्म मात्र त्यो रुखहरू काट्ने अधिकार दिएको थियो। 2 वर्षभित्र रुख काट्न नसकेको खण्डमा त्यो स्वतः रद्द थियो त्यो लाइसेन्स। 2 वर्ष नागिसकेपछि, पाँचौँ वर्ष नागिसकेपछि मात्र उनीहरूले त्यो रुखहरू काटे। दोस्रो भ्रष्टाचार। तेस्रो भ्रष्टाचार, यो केबल कार कम्पनीले कुनै पनि प्रोजेक्टहरू, विकासको प्रोजेक्टहरू बनाउँदाखेरि टर्म्स अफ रेफरेन्स राज्यसँग लिनुपर्छ, उसले लिएको छैन, अझैसम्म उसले देखाएको छैन। त्यसले गर्दाखेरि उसले चाहिँ यो तेस्रो भ्रष्टाचार जुन चाहिँ टर्म्स अफ रेफरेन्स लिनु पर्थ्यो उसले अझैसम्म देखाएको छैन। पत्रकारहरू खोजेका खोजे, अनुसन्धानदाताहरू खोजेको खोजे, आउ न देखाऊ भन्छ, एउटा मन्त्रालयले अर्को मन्त्रालयले बनाउँछ, त्यो केबल कार कम्पनीले देखाउँदैन। त्यसले गर्दा यसरी जुन चाहिँ उसले टर्म्स अफ रेफरेन्स लिनुपर्ने हो त्यो उसले अझैसम्म देखाउन सकेको छैन, किनभने उसँग सायद छैन होला। त्यसले गर्दा टर्म्स अफ रेफरेन्स चाहिँ नभनिकन उसले यो केबल कार कम्पनी सुरु गरेको छ। अब तपाईँहरू सोच्नु होला कसरी एउटा व्यापारीले एउटा लगानी चाहिँ टर्म्स अफ रेफरेन्स नगरिकन उसले सुरु गर्यो, उसको लगानी डुब्दैन। तर यहाँ चाहिँ कानुन पनि यस्तै यस्तै व्यापारीको इन्ट्रेस्टमा बनेको छ। नेपालको कानुनले के भन्छ अरे भने त्यो भोलि केबल कार कम्पनीलाई हामीले राज्यले उसलाई फाइन तिराउँछ अरे, उसलाई 20 लाख तिराएपछि उसले बनाउनु पाउँछ अरे। नेपालको कानुन, आजको कानुनले त्यही भन्छ। भनेपछि म तपाईँहरूलाई के भन्छु भने आज व्यापारीहरूले चाह्यो भने उनीहरूलाई राज्यसँग सेटिङ मिलाउनु सके भने उनीहरूले सगरमाथा पनि हडप्न सक्छन् नेपालको कानुन अनुसार, अहिले वर्तमान कानुन अनुसार। उनीहरूले त्यहाँ बनाउनु सुरु गर्छन्, राज्यले उसलाई रोक्छ, 20 लाख फाइन तिराउँछ अनि उसले जारी राख्छ। त्यस्तै उनीहरूले पशुपतिमा पनि जे पनि गर्न सक्छन्, यही नेपालको अहिलेको वर्तमान कानुन अनुसार हो भने। त्यसले गर्दा नेपालको सार्वजनिक जग्गाहरू कुनै पनि अहिले चाहिँ के अरे सुरक्षित छैनन्। त्यसै कारण बाँसबारी जुत्ता कारखाना, त्यसै यहाँ बारम्बार सार्वजनिक के अरे जग्गाहरू घोटालामा गएका छन्। बाँसबारी थाला जुत्ताको तपाईँले कथा सुन्नुभएकै होला।
बाल मन्दिरको जग्गा हडपेको कथा सुन्नुभएकै होला, गिरिबन्धु टी स्टेटमा गर्नु खोजेको कुकृत्यहरू तपाईँहरू सुन्नुभएकै होला, कालिम्चोक भगवतीमा पनि त्यस्तै मनपरी गरे भनेर भने चन्द्रगिरीमा पनि यो अलिकति अनुमति लियो, त्यसपछि बढी हडप्यो, त्यो सबै सुन्नुभएकै होला। चन्द्र ढकालले आफैले बुटवलतिर पनि अन्य ठाउँमा पनि त्यस्तै गरिरहेका छन्। यी त थोरा उदाहरणहरू मात्र हुन्, यस्ता कति छन्, कति गरिरहेका छन्, अन्य थुप्रैको लिस्टिङ गऱ्यो भने धेरै लामो हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ तेस्रो। अब चौथो प्रकारको भ्रष्टाचार त्यहाँ कसरी भएको छ तपाईँहरूले सुन्नुभएकै होला। त्यो पाथिभराको बेस क्याम्पमा वा मुकुलुङको बेसमा रहेका जग्गाहरू चाहिँ सस्तोमा हाम्रा प्रतिनिधि, जनप्रतिनिधि भनिने सदस्यको परिवारहरूले चाहिँ सस्तोमा किनेर महँगोमा केबल कारलाई बेचेका छन्। त्यो चौथो किसिमको भूमि माफियाले गरेको चौथो किसिमको भ्रष्टाचार। पाँचौँ किसिमको भ्रष्टाचार अलिक फरक फरक किसिमको छ। तपाईँ हामीले तिरेको करले जागिर खाने सशस्त्र प्रहरी र प्रशासन सिडिओ र डिएसपीलाई लगाएर आज त्यहाँ मुकुलुङमा आन्दोलनलाई दबाइएको छ। तपाईँ हामीले तिरेको करमाथि त्यहाँ भ्रष्टाचार भइरहेको छ। अर्को छैटौँ भ्रष्टाचार, राज्यको शक्ति दुरुपयोग भइरहेको छ। त्यही केबलका के अरे एपिएफलाई सशक्त प्रहरीलाई लगाएर गोली ठोकिएको छ। त्यहाँनिर राति राति जब मान्छेहरू सुतिसकेपछि, पत्रकारहरू सुतिसकेपछि त्यहाँ मान्छेहरूलाई सुतेको ठाउँबाट उठाएर गोली ठोकिएको छ, घरहरू ध्वस्त बनाइएको छ। त्यो छैटौँ राज्यको शक्तिको दुरुपयोगको भ्रष्टाचार। सातौँ भ्रष्टाचार अहिले सुनिन्छ अदालतमा पनि कतै सेटिङ भइरहेको छ कि, अब त्यो हामीलाई प्रश्न छैन, तर अदालतको निर्णय आउनुभन्दा अगाडि नै ताप्लेजुङमा खुसियाली मनाउँछन् केबल कार कम्पनीहरू। त्यसले के हिन्ट गर्छ, त्यसले के इङ्गित गर्छ? सायद अदालतमा पनि सेटिङ भएको छ कि होइन, त्यो सातौँ किसिमको। अनि आठौँ किसिमको भ्रष्टाचार अलिक फरक किसिमको छ। जब चाहिँ यो क्रोनी क्यापिटलिजम हुन्छ, जब चाहिँ तथाकथित व्यापारीहरूले विकासको नाममा विनाश गर्छन्, जब उनीहरूले मिलाएर काम गर्छन्, जब भ्रष्टाचार व्यापक हुन्छ अनि देश विकास हुँदैन, देश गरिब हुन्छ। भ्रष्टाचार व्यापक भएको कुनै पनि देश विकास भएको छैन। जहाँ चाहिँ विधिको शासन हुन्छ त्यहाँ चाहिँ उद्यमीहरू एक आपसमा प्रतिस्पर्धा गरेर चाहिँ उनीहरूले व्यवसायहरू सुरु गर्छन्, उद्यम सुरु गर्छन्, त्यस्तो देशहरू चाहिँ विकास भएको छ। तर नेपालमा मैले अघि पनि भने यहाँ रुल बाई ल भएको छ, रुल अफ ल छैन। त्यसले गर्दा जुन देशमा भ्रष्टाचार भएको छ त्यो देश गरिब भएको छ। नेपालको हालत पनि त्यही छ। त्यो गरिबीबाट तपाईँ हामी सबै भुक्तभोगी छौँ, हामी पीडित छौँ। अब नौौँ किसिमको, यसले नेपालीहरूलाई बेइज्जत गरेको छ। हाम्रो शानमा नेपाल भ्रष्टाचारीहरूको एकदम के अरे ऱ्याङ्क बढेको बढेको छ भनेर प्रत्येक साल रिपोर्टहरू आउँछ। त्यसले हाम्रो तपाईँ हाम्रो शान मान घटाएको छ। दसौँ किसिमको भ्रष्टाचार जुन चाहिँ धार्मिक रूपमा उसले हाम्रो धार्मिक आस्थामाथि खेलबाड गरेका छन्, त्यो दसौँ किसिमको भन्छ। म यसमा विस्तृत भन्दिनँ किनभने अगाडि साथीहरूले यसको बारे धेरै कुरा भएको छ। 11औँ किसिमको भ्रष्टाचार त्यो पर्यावरणमा प्रहार भएको छ, रुखहरू दसौँ हजार रुखहरू काटिएको छ, गुराँसको फुलहरू रुखहरू काटिएको छ, त्यो 11औँ किसिमको भ्रष्टाचार। 12औँ किसिमको दुर्लभ वन्यजन्तुहरूलाई त्यहाँ उनीहरूको वासस्थानहरूबाट उनीहरूलाई के अरे प्रहार गरिएको छ। त्यसले गर्दा यी यस्ता दर्जन किसिमका मैले आज लिस्टिङ मात्र गरेँ, अझै अध्ययन र अनुसन्धान सिरियसली गर्ने भने अन्य किसिमको भ्रष्टाचारहरू पनि त्यहाँ उदाङ्गिन्छ। त्यसले गर्दा दर्जनौँ किसिमका प्रकारका भ्रष्टाचार गरेर आज चन्द्र ढकाल र उसका सेटिङमा रहेका तथाकथित जनप्रतिनिधिहरू, राज्यका प्रतिनिधिहरूले नेपाललाई भ्रष्टाचार गरेको छ, तपाईँको हाम्रो सम्मानहरू घटाएको छ। तर यसले म भन्छु, यसरी गर्दैमा यो केबल कार बन्नेवाला छैन। या उनीहरूले भन्छन् तपाईँहरू बाहिरको मान्छेहरू कराउनु भयो भनेर। अस्ति लेरेकमा बाहिरको गएको मान्छेहरूले त्यहाँ टोइलेटमा थुनेका थिए तथाकथित जनप्रतिनिधिलाई, त्यहाँ स्थानीय मान्छेले थुनेका थिए। हामी त बाहिरको मान्छे सपोर्ट गर्छौँ, भोलि पनि गर्छौँ, संसारभरिका मान्छेले सपोर्ट गर्छन्। तपाईँहरूको यो भ्रष्टाचार, तपाईँहरूको जायदादलाई संसारभरिको मान्छेले विरोध गरिरहेको छ। त्यसले गर्दा समयमा सुन्नुहोस्, तपाईँहरू जति यो भ्रष्टाचार जारी गर्नुहुन्छ तपाईँहरूको काल नजिक आउँछ है। हाम्रो जनप्रतिनिधिहरूको राजनीतिक काल आइसक्यो, चन्द्र ढकालको पुँजी डुबिसक्यो, म त ठोका साथ भनिदिन्छु, उसले त्यो पुँजीबाट केही फाइदा आउनेवाला छैन। त्यसकारण अब वंशगद्दारहरू त वंशगद्दार भनेर घोषणा भइसक्यो। त्यसले गर्दा अन्तिममा म चाहिँ केबल कार कम्पनीवाला के अरे हाम्रो सङ्घर्ष समितिवाला साथीहरूलाई के भन्छु भने, अब हामीले बुँदागत रूपले अख्तियारमा भ्रष्टाचारको विरुद्ध हामीले के उजुरी पनि दियौँ, मुद्दा पनि हालौँ, अख्तियारले गरोस् कि नगरोस् त्यो रेकर्ड बन्छ र कुनै समय कुनै समय त्यो अख्तियारले आजको अख्तियार नहोस्, भोलि शक्तिशाली अख्तियार आएको खण्डमा यिनीहरू के अरे जेलमा जानुपर्ने, सजायको कटघरामा उभिनु पर्ने हुन्छ भन्दै म त्यो अनुरोध गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय मुक्कुमलुङ।